यो संसार न आदि पत्ता लाग्दैछ, न मध्य न अन्त्य। कसरी भन्दा भगवानले भन्नुभयो असंग शस्त्रेण दृढेन चित्वा, असंग रूपी सुदृढ शस्त्रद्वारा यसलाई पार गर्न सकिन्छ। यो एकदम गतिशील छ भने यसलाई देखिँदैन। जस्तो पंखा घुम्दाखेरि पंखा देखिँदैन नि, पंखादेखि पारी देखिन्छ, ऊ अत्यन्तै गतिशील छ हो। एकदम स्थिर भएर विचार गर्दा मात्रै देखिने हुन्छ। दृष्टि एकदमै साधकको मन स्थिर भएको हुनुपर्छ। महाभारतमा एउटा कथा आउँछ, अर्जुनले द्रौपदीको स्वयंवरमा एउटा तीर चलाए हो, माथि माछा घुमिरहेको चित्र थियो, हो कि होइन? हेर्दा त देखिँदैन, घुमिरहेछ, हान्नुपर्ने त अझै तल हेरेर हो। एउटा कुशल योद्धा हुनको लागि पनि परम ध्यानी हुन जरुरी छ। अत्यन्तै ध्यान नगरिकन लक्ष्य कसरी सिद्ध हुन्छ? त मनलाई अत्यन्तै एकाग्र गरेपछि फेरि सके उनले लक्ष्यलाई भेदन गर्न। जोसुकैको बसको कुरो हो त, तर कसरी सके त? अत्यन्त स्थिर भएर मनलाई एकाग्र गरिदिएपछि जुनसुकै कुरोलाई मनले पूर्ण रूपमा हेर्न, आकलन गर्न सक्छ। विचलित मनले आकलन गर्न सक्दैन। त मन पूर्ण रूपमा असङ्ग भइसकेपछि चाहिँ हुन्छ भन्नुभयो भगवानले। हामीले यहाँ भगवद्गीताको भरिसके जस्ताको तस्तै कुरो गर्ने कोसिस गरिरहेको छौँ। भाष्य व्याख्याहरू विभिन्न खाले बजारमा उपलब्ध छन्, भए पनि भगवद्गीताको मूल अध्ययन एकसरो हामी सहज रूपमा गर्दै गइरहेको छौँ। श्लोक सङ्ख्या 4 मा भन्नुभयो, जसको इच्छाले यो संसार अश्वत्थ रूपी फैलियो। पहिलो इच्छा कहाँबाट फैलियो, कसको इच्छाले? त नैयायिकहरू भन्छन् ईश्वर इच्छा। नैयायिकहरू के भन्छन्? अब फेरि ज्ञानीहरू भन्छन् ईश्वर पनि थुप्रै छन्। त्यो ब्रह्म ईश्वर भन्दा पनि भिन्न हो। त्यो ब्रह्मको इच्छा, किनभने कर्ता अकर्ता सर्वकर्ता को हो? ब्रह्म हो। यो दौ इच्छा भई उत्पन्न, दुईटा जुन अनादि इच्छा भयो, हामीले सुन्यौँ बुझ्यौँ होइन, यो दुई इच्छा के हो? अक्षरातीत परब्रह्मलाई ब्रह्मको काम के छ र? गीता पढ्नु पर्दैन, जाडो गर्मी हुँदैन होइन, काम बित्दैन, दोकान खोल्नु छैन, जागिर खानु छैन, के गर्ने त ब्रह्मले? केही त गर्नु पर्यो। एकाकी नरमतै भनेर वेद आदि बताएको छ हो। त आफ्नो महिमाका लागि, लीलाका लागि भगवानले परब्रह्म परमात्मा श्री कृष्णले इच्छा गर्दा अक्षरात सम्भवन्ति य विश्वम, अक्षरबाट विश्व रचना सुरु भयो हो। यतः प्रसृता, अब जहाँबाट यो पुराणी प्रसृता, यो सनातन सृष्टि, अनादि सृष्टि जहाँबाट फैलियो, के भन्यो? तम एव च आद्यम पुरुषम प्रपद्ये, जसद्वारा यो सनातन सृष्टि फैलियो। सनातनको अर्थ प्राचीन, प्राचीनको अर्थ सृष्टिबाट विचार गर्दा, प्राचीन माने सृष्टिकै उत्पत्ति क्रमलाई हेर्दा त होइन, कति अरब वर्ष अगाडि यो संसार बनियो भनेर त विज्ञानले पनि मानिसकेको अवस्था छ, हो कि होइन? त मनुष्य जातिले व्यवहार गर्न थालेकै 3 लाख वर्ष कट्यो भनेको छ हो। वेदका ऋचाहरू नचलाइकन पनि वर्तमान भौतिक विज्ञानका कुराहरू सुन्दा पनि हो, त यहाँबाट हेर्दा यो अरबौं वर्ष व्यतीत भएको यो के भयो?
प्राचीन भो, पुरानो भो। प्राचीन इतिहास भनेर हामीले कहिलेको हेर्छौँ? 1000 वर्ष अगाडिको हो, 100-150 वर्ष अगाडिदेखिको हाम्रो प्राचीन भन्छ। पृथ्वीनारायण शाहलाई हामीले इतिहास भन्यौँ भने, हामीले अब महाभारतका कुराहरू गऱ्यौँ भने हामी प्राचीन भन्छौँ, होइन? यो कहाँबाट भनिरहेछ? सृष्टिमा देखिएको सीमित स्रोत साधन सम्पन्न व्यक्तिले बोल्ने यो भाषा हो। उसको स्तरमा भगवानले सम्झाउँदै हुनुहुन्छ, यो जगत, यो प्राचीन जगत जहाँबाट सुरु हो, तम पुरुषम प्रपद्ये, त्यो पुरुषलाई प्राप्त गरेपछि, त्यो पुरुषलाई जानेपछि, इति मत्वा यस्मिन् गता भूयः न निवर्तन्ति, यस्तो जानेर यस्मिन् गता जुन परम पुरुषको स्थितिमा प्राप्त गरेका साधकहरूले भूयः फेरि पुनः न निवर्तन्ति, फेरि सुख दुःखको खेल खेल्नु पर्दैन। तत् परिमार्गितव्यम तत् अन्विष्टव्यम, परिमार्गितव्यम त्यसको खोज गर्नुपर्छ। जान्नेले बाटोले के गर्नुपर्छ? हिजोदेखि अस्ति हामीले भन्यो नि, जन्मियो तर त्यो परम पुरुषलाई जानेपछि चाहिँ फेरि न परिमार्गितव्य, न संसारमा के हुने भयो? न निवर्तन्ति। यस्मिन् गता भूयः न निवर्तन्ति। सृष्टिमा जन्मियो, म को हुँ भन्ने भयो, हो, जन्मेकैले भनौ नि त म को हुँ त। तर म को हुँ भन्दै उसले यस्तो चिज खोज्यो कि अब फेरि ऊ खोज्ने नै हराइदियो, खोज्ने नै फेरि म को हुँ भन्दै आउनेवाला भएन। यसलाई भन्यो अपवर्ग। निर्वाण, कैवल्य आदि शब्दले यसैलाई ज्ञानीजनहरूले स्तुति गरे। विभिन्न दर्शनहरू छन्, त्यसमा हाम्रो मूल दर्शन जुन प्रस्थानत्रयीबाट हामीले विचार गर्छौँ सनातन चिन्तन धारामा, यसले त्यो बाटो खोज्नु चाहिँ मनुष्यको सबैभन्दा ठुलो काम हो। तत्परिमार्गितव्यम, त्यो बाटो हो, त्यो परमको बाटो, त्यो अपवर्ग भन्यो जसका लागि सृष्टिको आदिकालदेखि ऋषि महर्षि ज्ञानी ध्यानी तपस्वीहरू लागे, जसलाई पुरुषार्थ हो भनियो, जसलाई मानव जीवनको लक्ष्य यही हो भनियो, जसलाई मनुष्यताको फल पनि भनियो, जसलाई पुराणमा कथा गरियो, स्मृतिहरूले बताए, वेदले बताए, जुनसुकै शास्त्रले पनि मोक्ष विषयलाई चाहिँ केन्द्रमै राखे। पुराणको कथानक शैलीमा पनि मोक्ष हुनुपर्छ भन्ने नै कुरो छ। स्मृतिले, आरण्यकहरूले धेरै यज्ञ अनुष्ठान गरेको पनि किन मोक्षका लागि नै भनेको छ। उपनिषदमा ऋषिहरूले आत्मसंयमद्वारा अहंकारको लय गरेर आत्मस्थ हुने प्रक्रिया बताएको पनि के हो? मोक्षका लागि नै हो। र त्यो परम पदलाई खोज गर्ने मनुष्यको कर्तव्य हो अर्जुन भनेर भगवानले परम कर्तव्यप्रति निर्दिष्ट गर्दै हुनुहुन्छ। युद्धमा नि स्थूल रूपमा देखिएको छ युद्ध, तर सूक्ष्म रूपमा के बुझाइँदैछ? परम पदको निर्देशन गरिँदैछ। बाहिर देखिएको युद्ध, बाहिर देखिएको व्यवहार, अब संसार चलाउनु पर्यो भन्छन् नि, भात खानु पर्यो, बस्नु पर्यो, यो एउटा स्थूल क्रिया हो, यो चल्दै जान्छ, यसमा त्यति धेरै गम्भीर हुनु पर्दैन। अल्प प्रयत्नले पनि मान्छे संसारमा बाँचेका छन्, छन् कि छैनन्? त बाँच्नै बस्नै खानैलाई त्यति धेरै टाउको दुखाउनु पर्दैन मनुष्यले। केही सत्कर्म अलिकति गर्दा बाँच्यो, बाँचेपछि अब गर्ने के, यो एजेन्डा चाहिँ उसको मुख्य हुनु पर्यो। बाँच्नैलाई घुम्नैलाई एकदमै ठुल्ठुला काम गर्नुपर्ने, देश विदेश जानुपर्ने, वर्षौँ लगाउनु पर्ने, 16-18 घन्टा खट्नुपर्ने सत पर्छ।
त्यो समय चाहिँ के गर्नुपर्छ? तत्परिमार्गितव्यम, त्यसको अन्वेषणमा लगाऊ भन्नुभयो भगवानले। कसरी लाउने त? कस्ताले त्यस्तो अव्यय पदलाई प्राप्त गरे? गीताको शैली कस्तो छ भने अर्जुन प्रश्न गर्छन्, भगवानले उपदेश गरेर त्यसको परम लक्ष्य बताउनुहुन्छ, त्यसलाई त्यस्तो कसरी हुने भनेर फेरि बताइन्छ। त्यही कुरो कैयौँ प्रत्येक अध्यायमा दोहोरिरहेको छ कि छैन? हो, कर्मयोगी बन्नुपर्छ भन्नु, कर्मयोगी कस्तो हुन्छ त्यसको लक्षण आइहाल्छ। ध्यानी हुनुपर्छ, ध्यानी कस्तो हुन्छ आइहाल्छ। ज्ञानी हुनुपर्छ, ज्ञानी कस्तो हुन्छ। भक्ति गर्नुपर्छ, भक्त कस्तो हुन्छ। त्यो परिमार्गी अव्यय पदलाई खोजेका साधकहरू कस्तो हुन्छन्, कस्ताले खोज्छ, कस्ताले प्राप्त गर्छ। पाँचमा त्यसको प्राप्ति उपाय, प्राप्ति गर्ने उपाय बताउनु भयो। पठामः। निर्माण मोहाजित संग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख संज्ञैर् गच्छन्त्यमूढा पदमव्ययं तत्। न तद्भाषयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। निर्माण मोहाजित संग दोषा अध्यात्म नित्या विनिवृत्त कामाः सुख दुःख संज्ञैः द्वन्द्वैः विमुक्ताः अमूढाः तत् अव्ययं पदं गच्छन्ति। तत् अव्ययं पदं गच्छन्ति। 4 नम्बर श्लोकमा जसलाई परिमार्गितव्यम भन्यो त्यो पदलाई खोजेर कसले प्राप्त गर्छ? गच्छन्तिको अर्थ प्राप्नुवन्ति पनि भयो। गच्छन्ति माने प्राप्नुवन्ति, पुग्दछन्, जान्दछन्। तत् अव्ययं पदं गच्छन्ति। के गच्छन्ति? को जान्छन्? के गच्छन्ति? निर्माण मोहाः गच्छन्ति। के गच्छन्ति? निर्माण मोहाः गच्छन्ति। मोहाभिमान विवर्जिताः। निर्माण मोह, मोहको अभिमानले जो रहित भएका साधकहरू हुन्। मोहको अभिमानले जो रहित भो, मोह तत्व जसबाट हट्यो आफ्नो अभ्यासद्वारा, त्यो व्यक्तिले त्यो अव्यय अविनाशी पदलाई प्राप्त गर्छ। भागवतमा प्रश्न, पहिलो प्रश्न मोह के हो भन्ने प्रश्न 40 प्रश्नमा मोह पदार्थ के हो, मोह कसलाई भयो, यस्ता प्रश्नहरू आउँदछन्। हो, त सुरुमा संसार भनेकै सुरु कहाँबाट भएको छ? मोह तत्त्वबाट भएको छ। मोह तत्त्व अहिले उत्पत्ति भयो तर यो रहँदैन। तर उत्पत्ति कालमा कस्तो खतरा देखिन्छ? ब्रह्ममुनिहरूले चिन्तन गरे, मोह जो तत्त्व उपजियो हे सोही, जो उपजियो सो तो रह्यो नै कोही। यस्तो मोह तत्त्व उत्पन्न भयो जसमा सबै हामी परियो, हो, सबै हामी मोहग्रस्त छौँ। भगवानले भन्नुभयो हामी यो चक्रबाट बाहिरिन, परमपद प्राप्त गर्न निर्माण मोह हुनुपर्छ। के हुनुपर्दो रहेछ? मोह अभिमानदेखि वर्जित हुनुपर्छ। मोह भनेको के हो? जगतमा हरेक कुरामा गएर जसमा मन टाँसियो, मेरो ममत्व भन्ने भयो, त्यो मोह। कुनै पनि कुरामा धेरै मन लाग्नु मोह। कम बेसी लाग्छ नि मन, कुनै कुरोमा ठिकै हुन्छ, कुनै नभए पनि हुन्छ भन्ने हुन्छ, कोही नभई हुँदैन। त नभई हुँदैन भन्ने भावना, मलाई सत्य नभई हुँदैन, मोक्ष नभई हुँदैन भन्ने सुदृढ भयो भने मोक्ष भयो। प्रकृति पदार्थको कुनै चिज चाहिँ मलाई नभई हुँदैन भन्ने भयो भने त्यो मोह भयो। प्राणनाथजीले गुण पिरावामा भन्नुभयो त्यो मन नभई हुँदैन भन्ने कुरो पनि पछि बुझ्दै जाँदा त ठिकै रहेछ। त्यो नभई हुँदैन भने यो मोह चाहिँ केमा लागोस्? भगवानमा लागोस्, कृष्णमा लागोस्। अब यसलाई नारद आदि ऋषिहरूले के भन्नुभयो, जस्तो प्रकारको ममता मोह घरमा, परिवारमा, पैसामा छ, त्यो ममता मोह चाहिँ कृष्णमा हुनुको नाम के हो? भक्ति हो। ज्ञानवादीहरूले निर्मोही बन भने, तर कसरी? मन त छ, खुट्टा ल्याएर राखेर त्यो मिसिन हो, चलिरहन्छ, केहीमा त हाल्नु पर्यो, उसले केही न केही त चलाइरहन्छ। अस्ति यो मेरो हो भन्दै थियो, अब भगवान मेरो हो भन्, अब के भयो? यो भक्ति भयो। बुझ्यो? भक्तिको अभ्यासले भगवान मेरो हो, कृष्ण मेरो हो, म कृष्णको हुँ भन्ने भक्तिको भावनाले मनलाई के गर्न सकिन्छ? संसारको मोहबाट बाहिर ल्याउन सकिन्छ। भगवान मलाई हेरिरहनु भएको छ, भगवानले देखिरहनु भएको छ, म भगवत अनुकूल हुनुपर्छ भन्ने भावनाले जीवलाई मोहबाट वर्जित गर्न सक्छ। चित्तसङ्ग दोषा, त्यसैले नै सङ्ग दोषलाई पनि जित्छ। विगत आसक्ति कल्मषाः, आसक्तिजन्य जो कल्मष हो पाप हो। आसक्ति भएकै मोहले गर्दा थियो हो, वस्तु पदार्थलाई मेरो मान्दा आसक्त थियो। भगवत बुद्धि भइसक्दा त्यो पनि छुट्यो। जसको आसक्ति र आसक्ति रूपी कल्मष पाप जसको हट्यो। अध्यात्म नित्या, जो साधक अध्यात्ममा नित्य लाग, अध्यात्म भनेको आत्मध्यान परायण, स्वयंको ध्यानमा जो परायण भो, जसलाई स्वयंको ध्यानमा माने जसलाई रमाउन अर्को चाहिएन, कुनै अर्को चाहिन्छ नि त संसारमा, जे गर्नु पनि, बस्न पनि, बोल्न पनि, हिँड्न पनि, काम गर्न पनि, अर्को पनि केही चाहिन्छ, त्यो जगत हो। अब केही चाहिएन, जो स्वयंमा रह्यो त्यसको नाम हो आत्मनि इति अध्यात्मम। अध्यात्मको विग्रह के गर्यो हामीले अव्ययीभाव समासमा? आत्मनि इति, आफ्नो चेतनाको केन्द्रमा स्वयंमा नै भन्ने अर्थमा अध्यात्म नित्या। अब उस कोहीसँग सुखी दुखी द्वन्द्व विकल्प सङ्कल्प रहेन, किन? स्वयंमा स्थित भयो। त्यस्ता साधकहरू विनिवृत्त कामाः, विनिवृत्त कामाः, जसको कामनाहरू के भए त हटेर गए, निवृत्त भए। विनिवृत्त कामः येभ्यः ते विनिवृत्त कामाः, कामना सकिए जसका। सुख दुःख संज्ञैः विनिवृत्त कामाः सुख दुःख संज्ञैः द्वन्द्वैः विमुक्ताः। सुख र दुःख संज्ञक जुन द्वन्द्व हुन्, सुख दुःख, शीत उष्ण, मान अपमान, लाभ हानि, यी कुरा दोहोरिन्छन् नि द्वन्द्व माने जो विरुद्ध धर्मयुक्त चिजहरू हुन्, जो विपरीत धर्मी वस्तुहरू हुन्, चिसो तातो, जाडो गर्मी, हाँसो रोदन, मान अपमान, सुख दुःख संज्ञैः, यस्ता द्वन्द्वैः, यी द्वन्द्वहरूबाट जुन साधक विमुक्त हो त्यो साधक अमूढाः तत् अव्ययं पदम गच्छन्ति। विमूढा यहाँ बहुवचन छ, जो साधकहरू भए जो म भएँ व्यक्ति अर्थमा यहाँ बहुवचन प्रयोग गर्नुभएको छ भगवानले। निर्माण मोहाः जितसङ्ग दोषाः अध्यात्म नित्याः हो, नित्य नित्यो नित्याः ते गच्छन्ति, क्रिया के छ? बहुवचन छ नि, गच्छन्ति। तादृशाः त्यस्ता भनेपछि एउटा दुईटा मात्रै होइन, थुप्रै त्यस्ता चाहिँ छन् रछन् है धरतीमा। हजारौं लाखौं करोडौं नहोलान्, तर पचासौं सयौं त त्यस्ता महापुरुषहरू भए नि त, समय समयमा भइरहेका छन्। त त्यस्ता साधकहरूको लागि मात्रै त्यो ब्रह्म हो, अव्यय पद हो। अरूका लागि त अब गफ हो। अरूका लागि के हो ब्रह्म? गफ गर्ने, यसो हो उस्तो भन्ने, भातसात खाने, घुम्ने भएको चाहिँ छैन नि त। तर के हो ब्रह्म दर्शनहरू जसले साँच्चै नै जीवनमा अभ्यास गर्दैन त्यसका लागि यी चिन्तन दर्शनहरू के हुन्? मिठा गफहरू नि। के हुन्? कहीँ गएर यस्ता कुरा गर भने अलिक मान्छेले ध्यान दिएर के यो हो कि भन्छन् होइन। जितासँग हुनुपर्छ यस्तो भनेको छ हाम्रो गीताले। गीताको एक दुईवटा श्लोक दियो भने मान्छन्, अर्को खेपदेखि चियासिया खुवाउँछन् उनीहरूले, हेट उहाँ आउनुभएछ अलिक विशेष मान्छन्, हो कि होइन गगन? यसो हस्पिटलमा त पनि एउटा श्लोक दिँदा अरे त्यो चेक गर्दैछ, नाप्दैछ, फेरि एउटा श्लोक पनि दियो, विशिष्ट मान्यो नि त त्यसलाई। त आम जनताले यसरी नै यसको लाभ उठाउला। त कसले चाहिँ कसका लागि चाहिँ यो पूर्ण कार्य गर्छ भने जसले 15 अध्यायमा आइसक्यो होइन, जसले यी गुणलाई यी लक्षणलाई अभ्यास गरेर आफ्नो जीवनमा घटाउँछ त्यो साधक बन्छ। घटाउँदैन, राम्रोसँग पढ्यो मात्रै भने पनि ऊ ज्ञानी बन्छ, बुद्धिजीवी भयो। बुद्धिजीवी भनेको क्या हो? बुद्धिद्वारा जो बाँच्दछ, बुद्धिको प्रयोग गरेर गफसफ गरेर जो भोजन गरेर बाँच्दछ त्यसलाई भनिन्छ बुद्धिजीवी। त यो खाले बुद्धिजीवी ऊ भयो, बुद्धिजीवी वर्गमा आयो। तर साधक युक्त भक्त चाहिँ हुन बाँकी रह्यो। भगवानले भन्नुभयो यदि तिमी अर्जुन यी दुःख द्वन्द्वबाट मुक्त बन, किनभने अर्जुनको मूल समस्या के छ? गरौँ कि नगरौँ युद्ध हो। अर्जुन माने जीवको विकल्प, संसारमा सङ्कल्प विकल्प नै त हो नि पहिलो द्वन्द्व। संस्कृत पढौँ कि नपढौँ, विदेश जाउँ कि नजाउँ, हस्पिटल जाउँ कि नजाउँ, फलानु थोक गरौँ कि नगरौँ, यो छ कि छैन? जेमा पनि उसको आफ्नो क्षेत्र अनुसारकै सङ्कल्प विकल्पहरू छन्। यो गर्दा सुखी हुन्छु कि दुखी हुन्छु भने सुख र दुःखकै मूल द्वन्द्व हो। र मान्छेले जे गरे पनि सुखकै लागि गरेको हो प्राथमिक रूपमा। यो पढ्दा सुखी हुन्छ, यहाँ जाँदा सुखी हुन्छ, यसलाई भेट्दा सुखी हुन्छ, यो खाँदा मजा आउँछ, यसरी हल्ला गर्दा मजा आउँछ हो। हल्ला झगडा पनि मान्छेले सुखकै लागि गरेको हो, मजा आउँछ भनेर नि। यो द्वन्द्व हो नि त, मूल द्वन्द्व हो। यो मूल द्वन्द्वको समाधान के हो भन्दा यिनै हुन्। मोहलाई डाइभर्ट गर, सङ्गलाई जित, अध्यात्ममा आत्मामा स्थित बन। त अरू सारा द्वन्द्वहरू सारा अभ्यासहरू त्यसै खेर जान्छन्, रमाइलो मात्रै हुन्छ, त्यही पनि स्थायी हुँदैन। स्थायी रमाइलोको लागि के गर? त्यस्तो पदलाई जित। जो अमुडाहा, अमुडा भनेको विवेकिन, मुढ भनेको मूर्ख, अमुडा भनेको विवेकशील साधकहरू चाहिँ त्यस्तो अव्यय पदमा प्राप्त हुन्छन्, परमधाम जान्छन्। हो कि होइन? आफ्नो आफ्नो सम्प्रदाय अनुसार त्यो अव्यय पदलाई प्राप्त गर्छन् भनेको स्वर्ग जान्छन्। कसैले स्वर्गलाई अव्यय मान्यो भने त्यो स्वर्ग प्राप्ति गर्यो। हो, कोही विष्णु लोकलाई उत्कृष्ट मान्छ भने ऊ विष्णु पदमवाप्नोति, विष्णु पदलाई प्राप्त गर्छ। कोही गोलोक चाहिँ हो ठुलो भन्ने मान्छन् भने अब ऊ सङ्घलाई जितेपछि मात्रै गोलोक जान्छ। जहाँ जाने पनि गुण चाहिँ यही हुन्। तिमीले सुनेका लोकहरू गएको त छैनौ, सबै सुनेको हो, यो तल छ, यो माथि छ, यो लोक ठुलो, ऊ लोक ठुलो, सबै जाने क्वालिफिकेसन एउटै हो। निर्माण मोह हुनै पर्यो, होइन? अलिकति मोह थोरै रहँदा पनि स्वर्गमा चाहिँ 5 दिन बस्न पाउने, एक फेर यसो वैकुण्ठ लोक परिभ्रमण गरेर त्यहाँका फलफुल खाएर आउन पाउने, गोलोक धाममा कृष्णसँग एकछिन बस्न पाउने, अध्यात्म नित्य र विनिवृत्त कामा हुँदा पाउने, द्वन्द्वैर्विमुक्त हुँदा मात्रै परमधाम जाने भन्ने त्यस्तो होइन, बुझ्यौ नि? किनभने लोकलाई अलग अलग सम्बोधन गरेको हो। अलग अलग सम्बोधन गरे पनि लक्ष्य परमको हो। लक्ष्य के को हो? नाम पो अलग अलग दिइयो त, तर खोजेको के हो? मोक्ष। अब ती नाम लोकहरूलाई छोडिदेऊ, के गर? तिम्रा अगाडि यी समस्याहरू छन् र यी गुणलाई आफूमा बढाऊ, जहाँ पुगिन्छ त्यही अव्यय पद हो, बुझ्यौ? कहाँ पुगिन्छ भनेर टाउको नदुखाऊ। टाउको कहाँ दुखाऊ? यी गुणहरूलाई आफ्नो जीवनमा अपनाउनको लागि द्वन्द्वबाट विमुक्त हुन टाउको दुखाऊ। किन म द्वन्द्वबाट विमुक्त भइनँ? म इन्द्रलाई भेट्छु कि भेट्दिनँ भनेर टाउको नदुखाऊ। हो, माथि वैकुण्ठ जाँदा भगवान विष्णुलाई भेट्छु कि भेट्दिनँ, परमधाममा कृष्णलाई भेट्छु कि भेट्दिनँ भनेर टाउको नदुखाऊ। यी गुणहरूलाई तिमीहरूले जीवनमा आत्मसात गर्यो साधकले भने जे भेटिन्छ त्यही ब्रह्म हो, ज्ञानीहरूले भने। त्यहाँ गइसकेपछि कस्तो छ त्यो ब्रह्मको धाम, ब्रह्मको स्वरूप, त्यो अव्यय पद कस्तो छ? त्यहाँ गइसकेपछि माने त्यसलाई जानेपछि बुझेपछि भनेको त्यो अव्यय अविनाशी पद कस्तो हो भन्दा न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते। जसलाई सूर्यले प्रकाशित गर्न सक्दैन। सूर्य तत् न भासयते, सूर्यले तत् त्यो अव्यय पदलाई प्रकाशित गर्न सक्दैन। माने घाम तापेर बत्ती बालेर खोज्दा ब्रह्म प्राप्ति, सूर्यको प्रकाश क्षेत्रद्वारा त्यो तमः दूर हुँदैन। मोहको तमलाई त सूर्यले प्रकाश गर्न सक्दैन, ज्ञानको प्रकाश चाहिन्छ। हो कि होइन? त्यसलाई त्यो अव्यय स्थितिलाई सूर्यले प्रकाशित गर्ने होइन, बोधले प्रकाश गर्छ, ज्ञानले प्रकाशित गर्छ। न शशाङ्कः, शशाङ्कः चन्द्रः, शशाङ्कः चन्द्रले पनि प्रकाशित गर्दैन। न पावकः, न अग्निले नै प्रकाशित गर्छ। सूर्य, चन्द्र, अग्नि प्रकाशका तीनटा स्रोत। अब अहिले धेरै भए होइन, अहिले न लाइट बाल्दा हुन्छ भनिन्थ्यो होला, न बत्ती बाल्दा प्रकाशित हुन्छ भनिन्थ्यो। त्यो समयमा प्रकाशका स्रोत के रहेछन्? सूर्य छँदैछ, राति चन्द्रमा, र उज्यालो पार्नु लाइट भनेको अग्नि हो। लालटिन बाल, बत्ती बाल, राँको बाल, त्यो के हो? अहिलेका जस्ता कैयौँ लाइट थिएनन् हिजो।
त मूल रूपमा उज्यालाका स्रोत यिनै हुन्। यी अरू भएका पछिका उज्यालाहरू पनि त्यसकै आधारमा हुन् भन्ने। त्यो परम स्थितिलाई चन्द्र सूर्यले प्रकाशित गर्दैन, त्यो ज्ञानद्वारा प्रकाशित हुन्छ। यद गत्वा, गत्वाको अर्थ यत प्राप्य, यद अनुभूय, जुन स्थितिलाई प्राप्त गरेर, यल्लब्ध्वा, जसलाई प्राप्त गरेर, जुन स्थितिमा साधक पुगेर, यसको अर्थ के होइन, त्यो लोक चाहिँ त्यस्तो ठाउँै त्यस्तो छुट्टै छ जहाँ चाहिँ सूर्य चन्द्रमा लाग्दैन भन्ने अर्थ। जस्तो यहाँ घाम लाग्यो, उतो पहाडदेखि उता चाहिँ घामहरू चन्द्रमा लाग्दैन भन्ने होइन। जसलाई सूर्य र चन्द्रले प्रकाशित गर्न सक्दैन त्यो पद त्यस्तो अव्यय पद हो। किन? सूर्य र चन्द्रले जगत प्रकाशित गर्छ हो, आत्मा प्रकाशित गर्दैन, चैतन्य प्रकाश उसले गर्दैन। र जुन स्थिति सारा हाम्रो प्रपञ्च के छ, चन्द्र र सूर्यको उपजमा छ। घाम नलाग्नु हो भने सारा सृष्टि प्रलय हुन्छ, हुन्छ कि हुँदैन? घाम बन्द भइदियोस् त संसार त सकियो। चन्द्रमा र सूर्य रोकिसक्दा हाम्रो संसार लय भयो, मेरो मान प्रतिष्ठा सकियो, जागिर गयो, पद प्रतिष्ठा गयो, व्यापार डुब्यो, होइन, राजनीति सकियो, राष्ट्र सकियो, अन्न फल्न छोड्यो, सबै थोक सकियो। सारा संसार चलाएको कसले रहेछ? सूर्य र चन्द्रले रहेछ। सूर्य चन्द्रले प्रकाशित गरेको जगत रहेछ। तर त्यो एउटा यस्तो जगत छ जसलाई सूर्य र चन्द्रले प्रकाशित गर्दैन। यस्तो स्थिति छ, यस्तो अवस्था छ साधकको कि ऊ सूर्य चन्द्रदेखि बाहिर गयो, गुणातीत भयो। यसलाई सजिलोको लागि महापुरुषहरूले के भनिदिनु भयो, त्यस्तो एउटा लोक छ जहाँ घाम लाग्दैन, घाम र चन्द्र छैन, चन्द्र घाम छैन, अपूर्ण हुन्छ त, घामै नभएको कस्तो देश हुने त त्यो, होइन? घाम र जुन पनि हुन्छ कि, तर संसारको जस्तो होइन भनिदिए ज्ञानीहरूले। त्यति भए टेन्सन भएन नि। दर्शन विचार गर्दा त टेन्सन हुन्छ, होइन? घाम र जुन हुन्छ, तर त्यो चाहिँ भगवान्ले भनेको अनुसार चाहिँ त्यो घाम र जुनले काम गर्छ। त्यस्तो। ए बुझ्यो नि भाइले पनि, अब शब्दमा त बुझ्यो नि त। न तद् भाषयते सूर्यो भन्दा सूर्य र चन्द्रले जुन भाषित गर्दैन त्यो स्थिति, किनभने प्रपञ्च माया मोह केमा छ? सूर्य चन्द्रमा छ। सूर्य चन्द्रद्वारा चलेको जगत हो, माया हो, अविद्या हो। तद्भिन्न भयो साधकको स्थिति, अध्यात्ममा स्थित भयो। र यद्गत्वा न निवर्तन्ते, जुन स्थितिलाई प्राप्त गरेपछि फेरि जन्मिनु परेन, न निवर्तन्ते, फेरि मायामा असज्जड दुःखमा फर्किनु पर्दैन। तद्धाम, त्यो स्थान, तद्धाम, धामको अर्थ स्थान, स्थिति, त्यो स्थिति परमं मम, मेरो परम स्थिति हो, त्यो मेरो परम स्थान हो, त्यो मेरो परम अवस्था हो, मलाई प्राप्त गरेको परम स्थिति त्यो हो। अब यसको अर्थ के के भयो? लौकिक रूपमा मान्दा त्यो यस्तो ठाउँ रहेछ जहाँ गएर फेरि आउनु पर्दैन, त्यहाँ गएपछि त्यहीँ बसिरहन पाइने रहेछ। हो, स्थूल रूपमा लोकलाई विचार गर्दाखेरि तद्धामको अर्थ त्यो ठाउँ यस्तो ठाउँ छ, त्यो ठाउँमा गयो को? मनुष्य त मै जान चाहन्छु नि त, के मै त्यो ठाउँमा त्यो परमधाममा जान्छु त? जो बोल्दैछ, जो हिँड्दैछ, जो सोच्दैछ त्यो जान्छ हो? त मै जान्छु, तै त्यहाँ जान्छस् भनेपछि सजिलो भयो। ए म त परमधाम गइहाल्छु, म त परमधामको हो भन्छ, यता जेसुकै गरेको गरे गर्छ हो, परमधामको हो भन्छ, हल्ला गरेको गरे गरेको गरेको।
यसले समस्या ल्याइदियो। भगवद्गीताको मूल अर्थ के हो त यसले गर्न खोजेको भन्दा त्यो स्थितिमा उपलब्ध हुनु पर्यो साधक भनेको। यद्गत्वा त्यो स्थितिमा, आत्मिक स्थितिमा, ब्राह्मी स्थितिमा, अध्यात्ममा उपस्थित भइसकेपछि त्यो चाहिँ मेरो वस्तुतः मूल स्थान हो। ऐसा ब्राह्मी स्थिति पार्थः, त्यो के हो? ब्राह्मी स्थिति हो। त्यो अवस्था के अवस्था हो? परम अवस्था हो, परम धाम हो, परम सत्ता हो, परम स्थिति हो। अस्तु एतावत् विचारयामः।